साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। तयार हुनुस् अब भए जतिको मूल्य लगाउन, तयार हुनुस् अब भए जतिको मूल्य लगाउन, परेली अनि आँखाको नानीको मूल्य लगाउन। तयार हुनुस् अब भए जतिको मूल्य लगाउन, परेली अनि आँखाको नानीको मूल्य लगाउन। यतिसम्म भयो अभाव लिलामीमा राखेको छु, यतिसम्म भयो अभाव लिलामीमा राखेको छु। तयार हुनुस् अब भए जतिको मूल्य लगाउन, परेली अनि आँखाको नानीको मूल्य लगाउन। यतिसम्म भयो अभाव लिलामीमा राखेको छु, आउनु हजुर नि यो जिन्दगीको मूल्य लगाउन। सल्यान स्थायी ठेगाना भई हाल काठमाडौँ रहनुहुने स्रष्टा आरडी निश्चलको यसै मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक आयामको यो अर्को बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यहाँहरूको रेडियो सेटमा म उपस्थित भइसकेको छु, मधुसुदन घिमिरे। कार्यक्रम मुक्तक आयाम यहाँहरूले सुन्न सक्नुहुन्छ हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म। हामीलाई तीनवटा रेडियोबाट प्रत्यक्ष सुन्न सकिन्छ। कपिलवस्तुको रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज र बझाङमा साइपाल एफएम 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट। कार्यक्रमलाई फेसबुकबाट यति बेला लाइभ हेर्दै हुनुहुन्छ हाम्रो फेसबुक पेज मुक्तक आयाम फेसबुक पेजबाट। साथै कार्यक्रम सकिसके पछाडि यहाँहरूले युट्युबबाट पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम मुक्तक आयाममा हामी विशुद्ध मुक्तक सम्बन्धित बहस गर्छौँ, मुक्तक वाचन गर्छौँ र मुक्तकै विकास, प्रवर्धन र संरक्षणका लागि समर्पित कार्यक्रम मुक्तक आयाममा हामी आज फरक तरिकाबाट उपस्थित भइरहेका छौँ। मैले सुरुवातमा कार्यक्रमको उठान गरेँ मुक्तक स्रष्टा आरडी निश्चलको मुक्तकबाट। आजको श्रृङ्खला के कसरी अगाडि बढ्दैछ भनेर धेरै श्रोताहरूलाई अवगत भएको हुनसक्छ। सामाजिक सञ्जाल फेसबुक मार्फत पनि मैले उद्घोष गरिसकेको छु यहाँहरूलाई। आज हामीसँग मुक्तक स्रष्टा आरडी निश्चल हुनुहुन्छ र उहाँसँग रहेर हामी मुक्तकीय बसाइ बस्नेछौँ। आज उहाँका मुक्तकहरू सुन्नेछौँ र सँगै रोचक कुराकानी रहेको छ। अब ढिलो नगरी कार्यक्रम मुक्तक आयाममा हामी सुन्छौँ आरडी निश्चलसँग गरिएको यो रोचक कुराकानी। कार्यक्रम कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ यहाँहरूले हाम्रो फेसबुक पेज मुक्तक आयाममा। अब अगाडि आरडी निश्चलसँगको कुराकानी। नमस्ते, स्वागत छ आरडी निश्चलजी कार्यक्रम मुक्तक आयाममा यहाँलाई।
धन्यवाद। यो रेडियो सुनेर जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णमा नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर। हजुर,
हाम्रो पनि एकदम ठिक छ। अनि कार्यक्रम मुक्तक आयामसम्म आउनुभएको छ। अब तपाईँका मिठा मिठा चोटिला ती मुक्तकहरू हामी सुन्नेछौँ। अनि के गर्नुहुन्छ, काठमाडौँमा हुनुहुन्छ यति बेला? तपाईँको घर चाहिँ सल्यान, ठ्याक्कै हामीलाई यसो बताइदिनुहोस् न, घर सल्यान, काठमाडौँमा कहिले आइपुग्नुभयो?
लगभग एक वर्षको हाराहारीमा हुन लाग्यो सर काठमाडौँ छिरेको। कोरियन भाषा पढाइको अध्ययनको सिलसिलामा कोरियन भाषा पढौँ र सँगसँगै अध्ययन गर्ने सिलसिलामा आएको थिएँ। अध्ययन नै चलिरहेको छ सर निरन्तर, र एउटा सानोतिनो जब छ सर, त्यही नै हो।
अहिले जब गर्दै हुनुहुन्छ, अध्ययन पनि तपाईँको चलिरहेकै छ।
हजुर सर।
एउटा मुक्तक सुनौ। सुरुवातमा मुक्तकबाट हामी सुरु गर्छौँ। अब एकदम रमाइला मिठा मुक्तकहरू लेख्नुहुन्छ तपाईँ, आफैमा धेरै श्रोताहरूले चिन्नुभएको छ तपाईँलाई यो मुक्तक अब साहित्यमा भनौँ न।
हजुर सर, मुक्तक सुरुवात नै मुक्तकबाट गरेको थिएँ मैले लेख्ने सुरुवात चाहिँ। त्यसपछि बिस्तारै गजल र हल्का चाहिँ कविता चाहिँ लेख्न खोजेको थिएँ, लेख्दै थिएँ। मुक्तक चाहिँ सुरुवातमै लेखेको हुनाले अलिकति चाहिँ बढी मुक्तक लेख्छु। सुरु गरौँ त मुक्तक एउटा।
हजुर सुरु गरौँ।
मेरो विचार आयो सर, मनमा यस्तै आयो, धेरै पीडित हुनुहुन्छ कि जस्तो लाग्यो र यो चाहिँ एउटा ट्रिक आएको कि सर मेरो, त्यही मुक्तकमा राखेको थिएँ मैले। कतै सुध्रन्थ्यो कि मती बनाउन जाने त, कतै सुध्रन्थ्यो कि मती बनाउन जाने त, कसम चल्ने थियो अति बनाउन जाने त,
कतै सुध्रिन्थ्यो कि मती बनाउन जाने त, चल्ने थियो अति बनाउन जाने त,
बनाउन जाने त, कसम चल्ने थियो अति बनाउन जाने त, नेपाल त के विश्वकै धनी भइन्थ्यो होला। है सर?
नेपाल त के विश्वकै धनी भइन्थ्यो होला,
हजुर, नेपाल त के विश्वकै धनी भइन्थ्यो होला, कतै सुध्रन्थ्यो कि मती बनाउन जाने त, कसम चल्ने थियो अति बनाउन जाने त, नेपाल त के विश्वकै धनी भइन्थ्यो होला, यो प्रेम रोगको ओखती बनाउन जाने त, यो प्रेम रोगको ओखती बनाउन जाने त।
बनाउन जाने त प्रेम रोगको खती बनाउन।
धन्यवाद।
आहा, गजब गजबको मुक्तक। अनि यो कहिले लेख्नुभएको मुक्तक? अब मुक्तक लेख्न थालेको कति समय भयो तपाईँले? अब विशेष गरी यो मुक्तक चाहिँ कुन समयमा पुरेको थियो?
यो वर्षायामको समय थियो सर है, उसो त प्रेमिल समय होइन, प्रेमिल हुने मात्रै होइन सर, वर्षायाममा प्रेम हुन्छ, त्यसपछि गएर चाहिँ आउँछ नि असार मङ्सिर चाहिँ टुट्ने सम्भावना धेरै हुन्छ। त्यतिखेरको सोचमा मैले वर्षायामको बेला लेखेको थिएँ सर यो मुक्तक। लगभग भयो सर गत वर्षामा चाहिँ हो सम्भवतः लेखेको, मुक्तक लेखेको।
मुक्तक लेख्न थाल्नुभएको कति भयो?
16देखि 17 महिना जति लगभग भयो सर मुक्तक लेख्न थालेको।
16-17 महिना भयो। अहिले मुक्तकमै रमाउँदै हुनुहुन्छ जस नेपाली साहित्यको
हजुर सर, मुक्तक अलि राम्रो लाग्छ, छोटो भएको हुनाले छोटो मिठो हुन्छ।
छोटो मिठो। अर्को मुक्तक सुनौ।
गडगडाउँदै, यो पनि त्यही वर्षायाममै थियो सर है।
गडगडाउँदै।
अनेक ताना बाना बुन्छस् किन, गडगडाउँदै अनेक ताना बाना बुन्छस् किन, भन्न घरि धरती घरि सगर छुन्छस् किन, गडगडाउँदै अनेक ताना बाना बुन्छस् किन, भन्न घरि धरती घरि सगर छुन्छस् किन, पीर त मलाई छ अनि रुनु म पो पर्ने हो, पीर त मलाई छ अनि रुनु म पो पर्ने हो, गडगडाउँदै अनेक ताना बाना बुन्छस् किन, भन्न घरि धरती घरि सगर छुन्छस् किन, पीर त मलाई छ अनि रुनु म पो पर्ने हो, भन्न यो आकाश व्यर्थै त रुन्छस् किन, भन्न यो आकाश व्यर्थै त रुन्छस् किन।
म पो पर्ने हो भन्न आकाश रुन्छस् किन?
यो पनि करिब गत वर्षातिर लेखेको थिएँ।
वर्षायामतिर यो लेख्नुभएको थियो, आकाशलाई प्रकृतिले बिम्ब बनाएर।
हजुर सर। हजुर,
निकै मिठो चोटिलो मुक्तक। यो मुक्तक लेख्ने प्रेरणा चाहिँ कहाँबाट आइपुग्यो तपाईँलाई?
यो म आफन्तको घर जाँदै थिएँ, वर्षायाम थियो, ब्याग बोकेर जाँदै थिएँ आफन्तको घर। त्यतिखेरै फुरेको थियो सर, यो फुरेको थियो, आफ्नो पीडा आफ्नो छ, यो आकाश किन रुन्छ होला भन्ने यस्तो आएको थियो, त्यो भावमा चाहिँ लेखेको थिएँ सर मैले।
मुक्तक लेख्न चाहिँ कसरी सिक्नुभयो? त्यो सुरुवाती चरणमा हामी यसो फर्केर हेर्दाखेरि सल्यानतिर अब साहित्यिक माहौल त निकै उर्वर क्षेत्र हो साहित्यका लागि।
सुरुमा
सल्यान जिल्ला आफैमा निकै ठुला साहित्यकारहरू हुनुहुन्छ सल्यान जिल्लाबाट।
हजुर सर, सल्यानमा मैले खास त साहित्यिक यात्रा भन्नाले साहित्यिक मुक्तकहरू लेख्न सुरु गरेको भनेको कोहलपुरदेखि हो। कोहलपुर थिएँ म, त्यतिखेर लेख्न सुरु गरेको। कोहलपुरमा यही फेसबुक अनि मेसेन्जर ग्रुपहरूबाट सिकेको थिएँ मुक्तक लेख्नलाई। खास त अब फेसबुक मेसेन्जरहरूबाट, साथै कृतिहरू पनि पढेको थिएँ मुक्तकहरू, त्यहीबाट चाहिँ किताबहरू पढेर चाहिँ सिकेको छ।
कोहलपुर भनेपछि नेपालगञ्ज।
हजुर सर,
नेपालगञ्ज चाहिँ किन आइपुग्नुभयो सल्यानबाट नेपालगञ्ज?
सल्यानबाट पढाइको सिलसिलामै नेपालगञ्ज आएको थिएँ सर म एसएलसी सकिएपछि।
प्लस टूको लागि
हजुर, +2 त मेरो सल्यानदेखि भयो। त्यहाँ चाहिँ मैले जेसिटी पढेको थिएँ, जुनियर कम्प्युटर टेक्निसियन पढ्न चाहिँ कोहलपुरसम्म आइपुगेको थिएँ त्यतिखेर।
ए एक्स्ट्रा क्लासहरू पढ्नलाई।
हजुर, जे एक्स्ट्रा क्लास भन्दा पनि सिटिबिटीको 15 महिने कोर्स हो, त्यो चाहिँ जेसिटी पढ्न भनेर आएको थिएँ सर म त्यतिखेरै। त्यहीँ कोहलपुर हुँदा नै लेख्न सिकिरहेको थिएँ।
कोहलपुर नेपालगञ्ज यो क्षेत्र पनि निकै गजलका लागि प्रख्यात छ, मुक्तका लागि प्रख्यात छ।
त्यहाँ चाहिँ अब केही साथीहरू नै बनाउनु भयो होला, त्यहाँबाट सिक्ने मौका पाउनुभयो होला। को को छन् अलि यसो तपाईँका सर्कलका समकालीन मुक्तकारहरू अथवा साहित्यकार, गजलकार?
मुक्तकारमा कोहलपुरकै जल्दो बल्दो र राम्रै मुक्तक लेख्नुहुन्छ समर्पण सौगात हुनुहुन्छ, सङ्गत धेरै हुन्थ्यो हाम्रो।
समर्पण सौगात
हजुर, सुन्नुभएकै होला धेरैले, जे जतिले सुन्नुभएको छ रेडियो उहाँको नाम सुन्नुभएको होला, समर्पण सौगात हुनुहुन्छ।
एकदमै।
साथै अरू पनि हुनुहुन्छ त्यतैतिर, अरू चाहिँ अग्रज नै हुनुहुन्थ्यो। अलि धेरै मिल्ने भनेको म उहाँ समर्पण सौगात सरसँग हो। अरू कपिल अन्जान दाई पनि त्यहीँकै हुनुहुन्छ होइन, अरू धेरै हुनुहुन्छ त्यतातिरको। त्यसमध्ये मैले अलि बढी चाहिँ सङ्गत भनेको समर्पण सरसँग हुन्थ्यो।
तपाईँले नम्बर 1 त मुक्तक लेख्नुहुन्छ होइन, त्योभन्दा फरक नपर्ला मुक्तक र अन्य कुन कुन विषय?
शून्य शून्य मैले लेख्ने भनेको चाहिँ मुक्तक र गजल हो, अनि त्यही नै हो सर।
मुक्तक गजल अहिले लेख्दै हुनुहुन्छ।
हजुर,
हामी छौँ यति बेला आरडी निश्चलसँग, उहाँसँग रहेर मुक्तक आयाममा आजको बसाइ मैले गरिरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम भनेर सर्च गर्नुहोला, MUKTAK space AAYAM, त्यहाँ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी श्रृङ्खलाका लागि हामीलाई मुक्तक पनि छोड्न सक्नुहुन्छ। आरडी निश्चलजीसँग रहेर हामी कुराकानी गर्दैछौँ। अर्को मुक्तक।
अर्को सुरु गरेँ। यो चाहिँ राजधानी छिरिसकेको थिएँ सर म, है, कर्मैसँग आएको छ। राजधानी छिरिसकेको थिएँ, लगभग वर्षायाम सकिएको थियो। चिन्ता लाग्छ बा उदेक लाग्छ, चिन्ता लाग्छ बा उदेक लाग्छ, देखेर यो तमासा उदेक लाग्छ। एक अक्षरियामा छ सर, एक अक्षरिया तुकमा छ। चिन्ता लाग्छ बा उदेक लाग्छ, देखेर यो तमासा उदेक लाग्छ। गुन्यु चोलोमा हुनुपर्ने नेपाली नारी, गुन्यु चोलीमा हुनुपर्ने नेपाली नारी, चिन्ता लाग्छ बा उदेक लाग्छ, देखेर यो तमासा उदेक लाग्छ।
हुनुपर्ने नेपाली नारी उदेक लाग्छ,
गुन्यु चोलीमा हुनुपर्ने नेपाली नारी, देख्छु छोटा लुगामा उदेक लाग्छ, देख्छु छोटा लुगामा उदेक लाग्छ।
उदेक लाग्छ, देख्छु छोटा लुगामा उदेक लाग्छ। निकै जोरदार, एकदमै सशक्त मुक्तक थियो यो पनि। आरडी निश्चलकै आवाजमा हामीले सुन्यौँ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। यो एक अक्षरीय तुकमा लेख्छु लेखेँ भन्नुभयो यो भर्खरै। यो चाहिँ अब थोरै प्रश्न पारिदिनुहोस् हामी भर्खर मुक्तक लेख्दै गरेका श्रोताहरूलाई। तपाईँले एक अक्षरीय तुक भन्न साथ मलाई यो प्रश्न पनि आइहाल्यो। मुक्तकमा एक अक्षरीय तुक अनि आंशिक तुक, पूर्ण तुक भनिन्छ नि जुन, यी चाहिँ यसको प्रकृतिहरू के रहेको छ मुक्तकमा?
एक अक्षरिया तुक भन्नाले यसमा आएको छ जस्तो कि चिन्ता लाग्छ बा उदेक लाग्छ, बा आयो नि, त्यसपछि देखेर यो तमासा उदेक लाग्छ, या आ मात्रै तुकको रूपमा आएको छ सर, आएको छ है।
आ मात्रै आएको छ।
अनि त्यसपछि अन्तिममा छ देख्छु छोटा लुगामा तमासा लाग्छ, पहिले बा सा अनि मा आयो है। यी तिनवटा कुरा
हामीले भनेको अन्तिम अक्षरलाई हेर्नु पऱ्यो, बा सा मा, यसरी तुक मिल्न पुग्यो।
मा सर, हजुर हजुर, तुक मिल्न पुग्यो
यो पुग्यो। अन्तिमको एक अक्षरलाई काउन्ट गर्नुपर्ने।
हजुर। अनि अर्को भनेको थिएँ मैले मती अति अनि ओखती, यो चाहिँ अलिकति आंशिक।
आंशिक तुक भयो, आधा भनौँ न, आधा प्रयोग भएको।
हजुर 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 सर, त्यसरी
अरू त क्लियरली जुन आएका तुकहरू छन्, हामी रदिफमा, हामी गजलमा काफिया भन्छौँ,
मुक्तकमा तुक भन्छौँ।
कवितामा अनुप्रास भन्छौँ, त्यसरी नै यसलाई लेखिन्छ।
हजुर
मैले यो थोरै किन पनि जोडेँ भन्दाखेरि कार्यक्रम सुन्ने श्रोताहरू सबैलाई मुक्तक लेख्न आउँछ भन्ने हुँदैन, सबैजनालाई। कसैले लेख्नुहुन्छ, कसैले लेख्न सिक्दै हुनुहुन्छ, सिक्ने श्रोताहरूलाई यसले हेल्प हुन्छ भनेर तपाईँले थोरै भनिदिनु भयो।
हजुर हजुर।
अनि नेपाली मुक्तकमा चाहिँ अब मुक्तकलाई कसरी लिने त हामीले? अब यो तुकको कुरा नि भयो, थोरै मैले अर्को कुरो नि यहाँ तपाईँले प्रश्न जोडेँ। मुक्तक अब कस्तोलाई मुक्तक भन्न चाहिँ फरक पर्दैन भनेको यो मुक्तक हो भन्नलाई
मुक्तक भन्नलाई सबभन्दा पहिले सबैका आफ्ना आफ्ना तर्क छन्, हामी पनि सिक्दै गरेको सबै होइन।
तर्क छ।
चारवटा लाइनको जुन यो छ सर, चटनीको रूपमा लगिन्छ। चारवटा लाइनको यो जुन छ एउटै मात्रै कुराको उठान गर्नु पर्यो।
छोटो
यसले मुक्तक भनेको एउटा मात्रै कुराको उठान गरेको हुनुपर्छ। सुरुमा चाहिँ राजनीतिको कुरा गर्ने पहिलो लाइनमा, दोस्रो लाइनमा अन्य कुनै कुरा आओस्, तेस्रो चौथो अरू अरू फरक भएन सर। एउटै कुराले चारवटा लाइनले चाहिँ एउटै कुरा भनेको र चोटिलो एकदम घोच्ने हुनु पर्यो, त्यसलाई मुक्तक भन्ने मेरो विचारमा एउटै।
प्रहार हान्नु पऱ्यो त्यसले।
हजुर,
ल त्यस्तै प्रहार हान्ने मुक्तक अर्को सुनौँ हामी, अनि अझै क्लियर हुनसक्छ।
सुरु गरेँ त।
एकदमै।
पिरै पिरले यो जिउ सुकेको बेला, पिरै पिरले यो जिउ सुकेको बेला, सन्तान घरैभरि सबै पुगेको बेला, पिरै पिरले यो जिउ सुकेको बेला, सन्तान घरैभरि सबै पुगेको बेला, तब छोरोले वृद्धाश्रम पुर्याइदियो। पिरै पिरले यो जिउ सुकेको बेला, सन्तान घरैभरि सबै पुगेको बेला, तब छोरोले वृद्धाश्रम पुर्याइदियो। दम बढेको अनि मुटु दुखेको बेला, बढेको अनि मुटु दुखेको बेला।
दुखेको बेला। गजब गजब, यो गजबको मुक्तक थियो। आरडी निश्चलसँग रहेर हामी कुराकानी गर्दैछौँ। अघि तपाईँले थोरै जोड्नुभयो, जब गर्दैछु भन्नुभयो, के गर्दै हुनुहुन्छ काठमाडौँमा चाहिँ? अब चल्नु पर्यो, काठमाडौँ एउटा ठुलो सहर छ, महँगी त्यस्तै छ,
अर्ग्यानिक प्रोडक्टको चाहिँ मार्केटिङ गर्दैछु सर।
अर्ग्यानिक प्रोडक्टको मार्केटिङ गर्दै हुनुहुन्छ।
हजुर सर।
कति भयो यो सुरुवात गर्न थाल्नुभयो?
भयो सर, त्यही 10-11 महिना जति भयो।
काममा पनि व्यस्त हुनुहुन्छ, यसरी साहित्य पनि लेख्दै हुनुहुन्छ, यसलाई चाहिँ म्यानेज कसरी गर्दै हुनुहुन्छ? भनेको दुईवटा काम चाहिँ गर्नु पऱ्यो, साहित्यमा पनि रमाउँदै हुनुहुन्छ, मुक्तक लेख्न पनि छाड्नु भएन।
मुक्तक लेख्ने कुरा चाहिँ अहिले बरु अलिकति कम भएको छ सर, अलिकति कम भएको छ, आफ्नो काममा बिजी लगायत वरपर गर्ने हुनाले सर है।
कम किन कम भयो?
एक्लो ज्यान छ राजधानीमा, हेर्नुहोस् भविष्य खोज्दै यहाँसम्म आएको, साहित्यिक पाटो सँगसँगै आफ्नो जुन हुने भविष्यमा चाहिँ जुन आफ्नो प्लान छ त्यो अनुसारले हिँड्नलाई पनि साहित्यिक जुन उसै त असर गर्दैन सर। अब आफ्नो काम सँगसँगै फुरेको हुन्छ, फुरेको बेला चाहिँ लेखेर पनि साहित्यमा चाहिँ अघि बढ्न सकिन्छ। तर मैले पनि त्यो सँगसँगै आफ्नो जब पनि भएको हुनाले अलि लेख्ने काम चाहिँ कम भएको हो।
कम अहिले चाहिँ तुलनात्मक रूपमा पहिलाभन्दा अहिले कम भयो।
हजुर सर, तुलनात्मक रूपमा कम भएको, लेख्न चाहिँ छोडेको छैन।
काठमाडौँमा साहित्यको कुनै कार्यक्रमहरूमा कतिको जानुहुन्छ यतातिर? अब भर्खर भर्खर कति 11-12 महिना भयो आएको भन्नुभयो होइन, कतिको सङ्गत छ यहाँका साहित्यिक व्यक्तिहरूसित?
हजुर एकदमै सर, चिने जानेसम्मको सङ्गत छ। यता चाहिँ हरेक शनिबार चाहिँ प्रायः जसो कार्यक्रम भइ नै रहन्छ होइन।
कता हुन्छ
दुई दुई महिनामा चाहिँ महफिलहरू भइ नै रहन्छ। यता दिल्ली रमन पुस्तकालयमा भइरहन्छ लगायत दिल्ली रमन पुस्तकालय, अनि त्यसपछि यहीँ काठमाडौँ वरपर प्रायः चाहिँ कार्यक्रम भइ नै रहन्छ। खास गरी कहिलेकाहीँ भ्याएसम्म जान्छु सर।
कार्यक्रममा पनि जाँदै हुनुहुन्छ, साहित्यिक कार्यक्रमहरू पनि भ्याउनु पऱ्यो होइन, आफ्नो काम पनि छँदै नै छ।
हजुर सर।
पढाइलाई कहाँ पुऱ्याउनु भयो? यो +2 उता सल्यानमै गरेँ भन्ने कुरो गर्नुभयो।
हजुर, पढाइ अहिले ब्याचलर थर्ड इयर हो सर, ब्याचलर थर्ड इयर हो। त्यही योचोटि चाहिँ
यहाँ यस्तो देखेँ, ब्याचलर थर्ड इयर नै गर्दै हुनुहुन्छ तपाईँले अहिले होइन, अनि कोरियन भाषा पनि सिकेँ भन्नुभयो, किनकि बाहिर जान मन थियो तपाईँलाई, विदेश जान, यो मैले जोडिहालेँ।
हजुर।
अहिले धेरैको चाहिँ यो बाहिर जाने एउटा लहर चलिरहेको छ।
त्यसै त अब रहर लाग्यो सर, गइहालौँ न, भाषा कस्तो रहेछ, कस्तो खाले भाषा रहेछ सिकिहालौँ र गरिहालौँ भन्ने पनि भयो। र उता ब्याचलरको पढाइ पनि सेल्फ स्टडी गरेर इक्जाम दिइ नै राखेको हो। र योचोटि चाहिँ अलिकति फर्म छुट्न पुग्यो, थर्ड इयरको चाहिँ मैले फर्म भर्न पाएन, इक्जाम दिन पाएन। र सँगसँगै यता कोरियन ल्याङ्ग्वेज पनि पढिरहेको थिएँ, पढिरहेको छु।
त्यो भएर त्यहाँ उस भयो भन्ने कुरो गर्नुभयो। अर्को मुक्तक सुनौँ हामी आरडी निश्चलको यति बेला।
यहाँ आफै आएको मुक्तक थियो एउटा, मनमा थियो विचार अनि त्यही लेखेको सर। चाहिन्न अप्सरा चाहिन्न परी पनि, चाहिन्न अप्सरा चाहिन्न परी पनि, अनि हुनै पर्छ भन्दिन सुन्दरी पनि।
छैन परी पनि
चाहिन्न अप्सरा चाहिन्न परी पनि, अनि हुनै पर्छ भन्दिन सुन्दरी पनि। म रोएको बखत आँसु पुछोस् बरु, म रोएको बखत आँसु पुछोस् बरु, चाहिन्न अप्सरा चाहिन्न परी पनि, अनि हुनै पर्छ भन्दिन सुन्दरी पनि।
सुन्दरी पनि
म रोएको बखत आँसु पुछोस् बरु, म रोएको बखत आँसु पुछोस् बरु, भन्दिन उनै रुनुपर्छ जसरी पनि, भन्दिन उनै रुनुपर्छ जसरी पनि।
आँसु पुछोस् बरु। वाह वाह, यसरी भने मलाई त ताली बजाउनु मन लागिरहेको थियो। अब यो हामी रेकर्डिङमा छौँ यति बेला होइन, स्टुडियोभित्र छौँ, एकदमै वाह वाह निस्किरहेको छ रेडियो सुन्ने श्रोताहरूलाई त्यस्तै भइरहेको होला। हामीलाई फेसबुकबाट पनि हेर्दै हुनुहुन्छ धेरै साथीहरूले, कमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूको मुक्तकहरूलाई अर्को श्रृङ्खलामा मैले वाचन गर्नेछु। आरडी निश्चलजीसँगको कुराकानी कस्तो लाग्दैछ त्यो हामीलाई त्यहाँ लेख्न सक्नुहुन्छ। यति बेला हामीलाई 3वटा रेडियोबाट सुन्दै हुनुहुन्छ। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, त्यसै गरी बझाङमा साइपाल एफएम 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट यति बेला सुन्दै हुनुहुन्छ हजारौँ श्रोताहरूले। फेसबुकमा हामी लाइभ छौँ। र आरडी निश्चल भनिराख्दा यो आरडी निश्चल यो साहित्यिक नाम नै भयो है, तपाईँको वास्तविक नाम के हो भन्नु मिल्छ?
एकदमै सर। राम डिसी।
राम डिसी।
हजुर,
राम डिसीबाट आरडी त्यहाँ मिलाएर चाहिँ निश्चल राखिदिनु भयो।
अनि निश्चल भएको सर। अनि एकदमै।
ठिक छ, अर्को मुक्तक हामी सुनौँ।
भिजेका परेलासँगै बित्ने भयो जिन्दगी। यो चाहिँ मजदुरहरूलाई खास त देखेर लेखेको थिएँ। भिजेका परेलासँगै बित्ने भयो जिन्दगी, अनेकौँ झमेलासँगै बित्ने भो जिन्दगी, भिजेका परेलासँगै बित्ने भो जिन्दगी, अनेकौँ झमेलासँगै बित्ने भो जिन्दगी। एक मजदुर हिजो रुँदै भन्दै थियो मलाई, एक मजदुर हिजो रुँदै भन्दै थियो मलाई, भिजेका परेलासँगै बित्ने भो जिन्दगी, अनेकौँ झमेलासँगै बित्ने भो जिन्दगी। एक मजदुर हिजो रुँदै भन्दै थियो मलाई, हातका यी ठेलासँगै बित्ने भो जिन्दगी, हातका यी ठेलासँगै बित्ने भो जिन्दगी।
गजब छ, गजब छ। यो मिठो मुक्तक लेख्न प्रेरणा कहाँबाट मिल्यो? मैले अघि थोरै चाहिँ सुरुवात चरणमा यस्तो छ यसरी लेखेँ भनेर भन्नुभयो। अब एउटा व्यक्तिकै नाम लिनुपर्दा भनिन्छ नि एउटा कोही न कोही मार्गदर्शक, त्यो चाहिँ को को थियो यहाँको चाहिँ अब यो मुक्तक यात्रामा?
ए मुक्तक यात्रामा आफै नै लेखौँ न त कस्तो हुँदो रहेछ, साहित्यिक सिर्जनातिर पनि अलिकति फुर्सदको समयमा केही लेखौँ न भनेर चाहिँ सिक्दै आफै नै फेसबुकहरूबाट अनि किताबहरूबाट हेरेर सिकेको, आफै नै सिकेको, त्यस्तो केही होइन। मार्गदर्शक
कोही नयाँ अहिले गुरुहरू
गुरुहरू त धेरै हुनुहुन्छ, अग्रजहरूको उहाँहरूकै कतै सिकाउनेहरू त हुनुहुन्छ धेरै, अहिले नाम लिन सक्दिनँ, धेरै हुनुहुन्छ। तर आफूले पनि फेसबुकहरूबाट हेरेर
को को मनपर्छ मुक्तक स्रष्टा चाहिँ यहाँलाई नेपालमा?
अहिले धेरै हुनुहुन्छ सर। दिनेश धामी हुनुहुन्छ, सन्तोष समगार हुनुहुन्छ, मुक्तकहरू एकदम राम्रो राम्रो लेख्नुहुन्छ उहाँहरू है, उहाँहरूलाई उहाँहरूकै मुक्तक नै मनपर्छ, धेरै नै हुनुहुन्छ।
सन्तोष धेरै हुनुहुन्छ अहिले बाक्लो छ मुक्तक लेख्ने जमात त हामी धेरै देख्छौँ फेसबुकतिर पनि।
हजुर एकदमै सर, एकदमै।
अर्को मुक्तक सुनाउन यति बेला।
हर क्षण सपना देखिरहन्छ निदाउनु पर्दैन, हर क्षण सपना देखिरहन्छ निदाउनु पर्दैन, ऊ कति दुखी हेर्दै थाहा हुन्छ बताउनु पर्दैन। हर क्षण सपना देखिरहन्छ निदाउनु पर्दैन, ऊ कति दुखी हेर्दै थाहा हुन्छ बताउनु पर्दैन। त्यो त सडक पेटीसँगै हुर्किएको अनाथ हो, त्यो त सडक पेटीसँगै हुर्किएको अनाथ हो। हर क्षण सपना देखिरहन्छ निदाउनु पर्दैन, ऊ कति दुखी हेर्दै थाहा हुन्छ बताउनु पर्दैन। त्यो त सडक पेटीसँगै हुर्किएको अनाथ हो। उसलाई दुःख अनि सङ्घर्ष के सिकाउनु पर्दैन, उसलाई दुःख अनि सङ्घर्ष के सिकाउनु पर्दैन।
सिकाउनु पर्दैन। कहिले फुलेको थियो यो मुक्तक?
यो पनि चाहिँ एउटा सङ्घर्ष, हामीले संयुक्त सङ्घर्ष लिन निकाल्न लागेको थियौँ मिलेर। त्यतिखेर चाहिँ मैले यो सङ्घर्ष चाहिँ निकाल्दाखेरि चाहिँ सङ्घर्षकै लागि भनेर अथवा सङ्घर्ष भन्ने शब्द राखौँ न त त्यो सङ्ग्रहभित्र भनेर सङ्घर्ष भन्ने शब्द निकालेर चाहिँ
ए भनेको संयुक्त मुक्तक सङ्ग्रह पनि तपाईँको आइसकेछ। कहाँ कुन कुन किताब छन् तपाईँको व्यक्तिगत रूपमा? एकल मुक्तक सङ्ग्रह त छैन भन्ने हामीले अगाडि पनि कुरा गरेको थियौँ यो अफ इयरमा। संयुक्त सङ्ग्रह चाहिँ कुन कुन छन् तपाईँको जहाँ मुक्तक समावेश भएका?
सङ्ग्रह छ सर। संयुक्त सङ्ग्रहमा चाहिँ एउटा सङ्घर्ष छ अनि चुनौती र
कतिवटा मुक्तक छन् सङ्घर्षमा तपाईँका?
सङ्घर्षमा मेरो 5वटा छन्।
पाँचवटा छन्। अन्य स्रष्टाहरू पनि त्यहाँ पाँचवटै मुक्तक समावेश छन्।
हजुर हजुर, अन्य स्रष्टाहरूको पनि 5वटै मुक्तक समावेश छन्। त्यसै गरी सुस्केरा अनि चुनौती छ मेरो संयुक्त सङ्ग्रहमा र खुड्किलोमा पनि समावेश चाहिँ भएको छ मुक्तक।
ए भनेपछि एकल किताबहरू ननिस्के पनि संयुक्त मुक्तक सङ्ग्रहमा तपाईँ चारवटा किताब चाहिँ आइसकेका रहेछन् तपाईँ, जहाँ तपाईँको मुक्तकहरू उल्लेख त्यहाँ प्रकाशित भएका।
हजुर हजुर सर, आइसकेको छ
यो सल्यान हुँदै थियो यी कुराहरू,
यो सङ्ग्रहहरूको कुराहरू। म कोलपुर हुँदै थियो सर।
कोलपुर हुँदै सल्यान त्यतैतिर।
हजुर।
ठिक छ, अर्को मुक्तक सुनौ हामी यति बेला।
गलत सन्देश दुनियाँलाई फिजाइदिन्छ, गलत सन्देश दुनियाँलाई फिजाइदिन्छ, व्यर्थै खुसी भए जस्तो देखाइदिन्छ। यसमा चाहिँ रदिफ छैन। गलत सन्देश दुनियाँलाई फिजाइदिन्छ, व्यर्थै खुसी भए जस्तो देखाइदिन्छ, शरीर त मिल्दैन आफ्नाको के कुरा, यो शरीर त मिल्दैन आफ्नाको के कुरा। गलत सन्देश दुनियाँलाई फिजाइदिन्छ, व्यर्थै खुसी भए जस्तो देखाइदिन्छ, शरीर त मिल्दैन आफ्नाको के कुरा, दिल जल्दा नि ओठ मुस्कुराइदिन्छ, दिल जल्दा नै ओठ मुस्कुराइदिन्छ।
दिल जल्दा नि ओठ मुस्कुराइदिन्छ। वाह, आरडी निश्चलसँग छौँ यति बेला। अबको क्रममा एउटा साङ्गीतिक आवाज जोड्ने बेला भइसकेको छ। आरडी निश्चलकै रोजाइमा रहेको कुन गीत हामी बजाउँछौँ?
मनोज गौतम दाई जो मेरो आफ्नै दाइ जस्तै हुनुहुन्छ, यहीँ नजिकै हुनुहुन्छ, उहाँकै गीत छ कस्तो नसायो मेरो जिन्दगीमा तिमी भनेर आयौ, यो गीत चाहिँ सुन्न चाहन्छु।
कार्यक्रम मुक्तक आयाममा हामी यति बेला आरडी निश्चलजीकै रोजाइमा रहेको यो गीत हामी सुन्छौँ। त्यस पछाडि म मधुसुदन फेरि आउनेछु, रेडियो सुन्दै रहनुहोला।
लिएर आयो। उदास थियो मन उराठ जीवन, उदास थियो मन उराठ जीवन, बसन्त लाली छायो, बसन्त लाली छायो। जब तिमी आयो मेरो जिन्दगीमा दुःख र कष्ट भाग्यो।
यो साङ्गीतिक आवाजपछि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। म मधुसुदन घिमिरे छु यति बेलाको क्रममा र हामीलाई तीनवटा रेडियोबाट यति बेला यहाँहरूले प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। कपिलवस्तुको रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज र त्यसै गरी बझाङमा साइपाल FM 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट एकैसाथ सुन्दै हुनुहुन्छ। युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि तपाईँहरूले फुर्सदको समयमा सुन्न सक्नुहुन्छ। यति बेला फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ धेरै श्रोताहरूले। आज हामी अतिथि विशेष कार्यक्रम जोडिरहेका छौँ। आजका अतिथि हुनुहुन्छ मुक्तक स्रष्टा आरडी निश्चल। उहाँसँगको कुराकानीलाई म फेरि यहाँ जोड्न चाहन्छु। आरडीजी, फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुवातमा अब हामीले गीत पनि सुन्यौँ, तपाईँको रोजाइमा रहेको एउटा मिठो गीत सुनिहाल्यौँ। मुक्तक सुन्छौँ अब तपाईँको आवाजमा। अर्को मुक्तक कुन चाहिँ?
हजुर, फेरि सुरु गरेँ। यो मुटु यो धड्कन सम्झिरहन्छ, यो मुटु यो धड्कन सम्झिरहन्छ, यस्तै हुने रहेछ मन सम्झिरहन्छ। यो मुटु यो धड्कन सम्झिरहन्छ, यस्तै हुने रहेछ मन सम्झिरहन्छ। दिलमा बस्न आउनेलाई वास्ता गर्दैन, यो दिलमा बस्न आउनेलाई वास्ता गर्दैन, यो मुटु यो धड्कन सम्झिरहन्छ, यस्तै हुने रहेछ मन सम्झिरहन्छ। दिलमा बस्न आउनेलाई वास्ता गर्दैन, यो दिलमा बस्न आउनेलाई वास्ता गर्दैन, छाडेर जानेलाई झन्झन सम्झिरहन्छ, छाडेर जानेलाई झन् सम्झिरहन्छ।
सम्झिरहन्छ, जानेलाई सम्झिरहन्छ। गजबको मुक्तक। यो यथार्थ हो कि के हो चाहिँ? तपाईँले कल्पनामा लेख्नुभयो कि यो त तपाईँको वाचन शैली सुन्दा अलिक डुबेर वाचन गर्नुभयो यो मुक्तकमा विशेष यथार्थ मुक्तक जस्तो लाग्यो नि मलाई चाहिँ।
होइन, यथार्थ भन्दा पनि अब त्यत्तिकै लेखेको सर, लेखिदिएको भाव फुर्यो लेखिदिइहालेँ, यथार्थ छैन
यो जीवनसँग सम्बन्धित छैन, पक्का छैन।
छैन।
अर्को मुक्तक हामी यस्तै रमाइलो कुराकानी गर्दैछौँ। अर्को मुक्तक हामी सुन्छौँ आरडीजीको फेरि पनि।
दृष्टिबिन दाईहरू हुनुहुन्छ, भेट हुन्छ यतातिर है, उहाँहरूकै जुन एउटा भावमा मैले लेखेँ, यो पनि एक अक्षरियामै छ। मुस्कुराउँदै प्रत्यक्ष मेरै अगाडि देख्नु छ, मुस्कुराउँदै प्रत्यक्ष मेरै अगाडि देख्नु छ, अघाउन्जेल मन भरिने गरी देख्नु छ। मुस्कुराउँदै प्रत्यक्ष मेरै अगाडि देख्नु छ, अघाउन्जेल मन भरिने गरी देख्नु छ। ए दैव एकैछिन भए नि then आँखा, ए दैव एकैछिन भए नि then आँखा, मुस्कुराउँदै प्रत्यक्ष मेरै अगाडि देख्नु छ, अघाउन्जेल मन भरिने गरी देख्नु छ। ए दैव एकैछिन भए नि then आँखा, आमालाई कमसे कम एकचोटि देख्नु छ, आमालाई कमसे कम एकचोटि देख्नु छ।
कमसेकम एकचोटि देख्नेछ। एकदमै मर्मस्पर्शी मुक्तक थियो यो। यसको सन्दर्भ अगाडि थोरै जोड्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो, अझै प्रश्न पारिदिनुहोस्।
एकजना दृष्टिबिन दाईहरूलाई चाहिँ देखेका थिएँ र बाटोमा हिँड्दै हुनुहुन्थ्यो। म पनि उतातिर जाँदै थिएँ, उहाँ अपोजिट साइडबाट उताबाट आउँदै हुनुहुन्थ्यो नि, उहाँलाई देखेँ र यो मुक्तक फुरेको। उसो त दृष्टिबिन दाई दिदीहरूको धेरै सङ्गत हुन्छ मेरो यहाँ, धेरै साथ हुन्छ, भेट भइरहन्छ र सँगसँगै चाहिँ उहाँलाई देखेर अलि विशेष फुरेको मुक्तक हो यो मुक्तक फुर्यो। सायद हुन्छ होला नि, आफैलाई जन्माउने आमालाई एकचोटि भए पनि हेर्न मन हुन्छ होला, तर दैवले ठगिदियो भन्ने चाहिँ भाव आएको थियो मलाई।
एकदमै।
अनि त्यतिखेरै मैले लेखेको थिएँ मुक्तक।
र आरडी निश्चलजीको घर सल्यानमा, अनि सल्यानतिर परिवारमा को को हुनुहुन्छ?
परिवारमा म, भाइ, मम्मी अनि बुवा हुनुहुन्छ।
दिदीको भर्खर बिहा भएको छ। हामी चाहिँ अहिले चाहिँ 4जना छौँ परिवारमा।
चारजना हुनुहुन्छ। तपाईँ यता हुनुहुन्छ काठमाडौँतिर, यता कार्यरत हुनुहुन्छ।
हजुर।
बुवा मम्मीहरू उतै हुनुहुन्छ गाउँमा।
हजुर, सल्यान नै हुनुहुन्छ। भर्खरै अब बुवाले यता कोहलपुरतिर घर बनाउँदै हुनुहुन्छ, बुवा कोहलपुर हुनुहुन्छ अनि मम्मी चाहिँ सल्यानतिरै हुनुहुन्छ घरतिर।
ए भने पछाडि अब बिस्तारै कोहलपुरतिर सरिन्छ उताबाट,
सोच हो, हेरौँ।
हेरौँ के हुन्छ।
हजुर।
अनि यो साहित्य अब तपाईँ आफू त लेख्नुहुन्छ, परिवारमा यसको कतिको माहौल छ भनेको अब परिवारमा अन्य कोही हुनुहुन्छ सदस्य जसले साहित्य लेख्ने?
नै हुनुहुन्न, म मात्रै हो घरमा।
तपाईँ मात्र हो।
हजुर।
तपाईँ लेखिराख्दा के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त्यस्तो के होइन, त्यस्तो सुनाउने अवसर पनि मिल्दैन, आफूले लेख्छ।
आजसम्म सुनाउनु भएको छैन
घरमा त्यस्तो चाहिँ सुनाएको छैन। कृतिहरू निकालेपछि चाहिँ यो जुन संयुक्त सङ्ग्रहहरू चाहिँ मिलेर निकालेपछि चाहिँ घर लग्ने गरेको छु। लेख्छ भन्ने त उहाँसँग छ, त्यति चाहिँ सुनाउने गरेको छैन घरतिर।
भनेको खासै त्यसमा उहाँहरूले नै त्यति के भन्ने, यसलाई चासो नदिएको त भन्नु भएन।
हजुर, त्यति चाहिँ उहाँ सुन्नुहुन्न भनौँ न, होइन, सुन्नुहुन्न,
तर तपाईँ लेख्दै हुनुहुन्छ, त्यसमा कुनै उस छैन भनेको अब नलेख भन्नुहुन्न
नलेख भन्नुहुन्न एकदमै।
एकदम। भनेपछि अब साहित्यमा यसरी लागिराख्दाखेरि सङ्ग्रह निकाल्ने सोच पनि छ होला। अब संयुक्त त आइसकेछ होइन, दुई तिनवटा किताब, तिन चारवटा किताब आइसकेको रहेछ। व्यक्तिगत रूपमा सङ्ग्रह निकाल्ने सोच छ कि छैन?
अब अहिले चाहिँ लेख्ने क्रम मेरो आफ्नो जुन व्यस्तता छ त्यसले गर्दा धेरै चाहिँ लेख्ने क्रम कम भएको हुनाले गर्दाखेरि जे जति छन् आफ्नो सम्पूर्ण सङ्ग्रह, आफ्ना जुन सम्पूर्ण सिर्जनाहरूलाई चाहिँ सङ्ग्रहित गरौँ भन्ने सोचेको छु। पछि अलिक पछितिर चाहिँ निकाल्छु सोच चाहिँ छ।
अलिक पछि निकाल्नुहुन्छ अब अलिक मुक्तकहरू अझै लेखेर अर्को मुक्तक सुन्छौँ हामी।
हजुर हजुर। यो फेरि आयो देशभक्ति भनौँ न, देशसँग सम्बन्धित भएर लेखेको। एक छेउ बुद्ध अर्को छेउ सगरमाथा राखेको छु, एक छेउ बुद्ध अर्को छेउ सगरमाथा राखेको छु, राजधानी अनि सजाएर डोल्पा राखेको छु। एक अक्षरिया छ यो पनि। एक छेउ बुद्ध अर्को छेउ सगरमाथा राखेको छु, राजधानी अनि सजाएर डोल्पा राखेको छु, मरे भने कसै गरी नजलाइदिनु यो दिल, मरे भने कसै गरी नजलाइदिनु यो दिल। एक छेउ बुद्ध अर्को छेउ सगरमाथा राखेको छु, राजधानी अनि सजाएर डोल्पा राखेको छु, मरे भने कसै गरी नजलाइदिनु यो दिल, किनकि सिङ्गो मेरो देश यो मुटुमा राखेको छु, किनकि सिङ्गो मेरो देश यो मुटुमा राखेको छु।
सिङ्गो यो मेरो देश मुटुमा राखेको छु। गजब मुक्तक यो, देशप्रेम देशभक्त, स्पष्ट देशभक्त हामीले पाउँछौँ यसमा। यो यसरी मुक्तकमा अक्षरमा चाहिँ आफ्नो देशलाई कोरिराख्दाखेरि के देख्नुहुन्छ, देशको अवस्था अहिले कस्तो छ त? अब त्यो आफैमा युवा पनि हुनुहुन्छ तपाईँ।
अवस्था डामाडोल छ। युवा भएको युवा हो, गर्न के सक्ने? अवसर नेपालमा नपाएर आफै कोरियन भाषा पढ्न यहाँसम्म आइएछौँ। हामीले गर्ने के? अवसर देख्ने
किन पाइए अवसर, किन पाइएन?
छैन सर, बेजोग छैन अवस्था चाहिँ एकदम बेजोग छ, के भन्नु र। अब अवस्था त्यस्तै हो, आफूले चाहिँ देशमा राख्ने, मुटुमा राख्ने, देशलाई सजाउने प्रेम चाहिँ छ, त्यसबाहेक चाहिँ अरू हामीले गर्न सक्ने केही छैन जस्तो लाग्छ।
प्रेम छ
गरेपछि चाहिँ छ, गर्न सक्ने अहिले केही पनि नदेखेर अब विदेशी कि भन्ने सोचले यहाँसम्म आएको।
भनेपछि अब विदेशिनु त अब आफैमा त त्यति राम्रो त होइन नि।
बाध्यता राम्रो होइन, बाध्यता धेरै अक्सर विदेशी भएको छ। देशप्रति प्रेम छ नि उहाँहरूसँग छन, तर बाध्यताले विदेशी परेको छ।
तपाईँ एक दिन तपाईँ पनि बाहिर हुनुहुन्छ त्यसो भए।
सकेसम्म नजाउँ कि भन्ने सोच हो, हेरौँ। पढ्न आएको छ, पास भएपछि सायद जाने होला, नत्र भने सकेसम्म नजाउँ भन्ने सोच त हो, तर छैन अवसर, के गर्नु।
अब यसरी एउटा युवाले अवसर छैन भनिराख्दाखेरि अब यो देश बनाउने कसले त?
देश बनाउनेहरू आफ्नो ठाउँमा बनाउँदैछन्, अब गर्ने के? उनीहरूले हामीलाई अवसर दिएपछि हामीले यहाँ गरौँला, नत्र भने त गाह्रो नै छ यहाँ, के गर्नु। त्यही भएर हेरौँ, सकेसम्म नजाउँ भन्ने हो।
आरडी निश्चलजीसँग छौँ हामी। थोरै केही मैले फरक पाटो पनि यहाँ पल्टाएँ थोरै उहाँसँग कुरा गरिराख्दा। अर्को मुक्तक हामी कुन सुन्छौँ यति बेला?
आउनुहोस्, यो पनि देशप्रेम नै छ। आउनुहोस् उफ्रनुहोस् सकि नसकी केही हुँदैन। अरे आउनुहोस्, आउनुहोस् उफ्रनुहोस् सकि नसकी केही हुँदैन, अझै चलाउनुहोस् डोजर म माथि केही हुँदैन। आउनुहोस् उफ्रनुहोस् सकि नसकी केही हुँदैन,
अझै चलाउनुहोस् डोजर म माथि केही हुँदैन,
केही हुँदैन, अझै चलाउनुहोस् डोजर म माथि केही हुँदैन। अरे विश्वास लागेन र मित्र हजुरलाई, अरे विश्वास लागेन र मित्र हजुरलाई, आउनुहोस् उफ्रनुहोस् सकि नसकी केही हुँदैन, अझै चलाउनुहोस् डोजर म माथि केही हुँदैन।
विश्वास लागेन र मित्र हजुरलाई।
अरे विश्वास लागेन र मित्र हजुरलाई, सगरमाथा बोकेको छ यो छाती केही हुँदैन, सगरमाथा बोकेको छ यो छाती केही हुँदैन।
अब सगरमाथा बोकेको छातीले चाहिँ अब छाती छ सगरमाथा बोकेको, अब देश बाहिर जान्छु भन्ने कुरो गर्नु त सान्दर्भिक भएन नि।
बाहिर गएर नै बोकिरहेको हुन्छ, प्रेम चाहिँ छ देशप्रति, माया हुन्छ।
प्रेम चाहिँ छ देश बाहिर रहे पनि भित्र रहे पनि।
हजुर,
कार्यक्रम मुक्तक आयाम यति बेला सुन्दै हुनुहुन्छ यहाँहरू, हामीलाई अनलाइनमा पनि सुन्न सकिन्छ विभिन्न वेबसाइटबाट। र आरडी निश्चलसँग रहेर हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि म आइपुगेको छु। यति बेला यहाँहरूलाई भन्नै पर्ने हुन्छ, यो मिठो कुराकानी, यो रोचक कुराकानी गर्दा गर्दै समय चाहिँ सकिन लागेको छ र उहाँसँग रहेर हामी अन्तिममा एउटा मुक्तक चाहिँ सुन्छौँ। आरडीजी, अब कार्यक्रमसम्म आइदिनु भयो, हाम्रो यो प्रस्तावलाई स्वीकार गरेर यहाँलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सुन्नुहुने सम्पूर्ण श्रोताहरूमा, साथै मलाई आफ्ना केही सृजनाहरू र केही कुरा गर्ने अवसर दिनुभएकोमा सञ्चालक सर तपाईँलाई पनि।
तपाईँलाई कसैले यो कार्यक्रम सुनिसके पछाडि प्रत्यक्ष रूपमा तपाईँलाई कन्ट्याक्ट गर्न चाह्यो भने कुन सम्पर्कमा सम्पर्क गर्न सकिन्छ?
सम्पर्कको लागि फेसबुकमा आरडी निश्चल छ मेरो आइडी, आरडी अनि निश्चल इङ्ग्लिसमा छ। अनि त्यसपछि सम्पर्क नम्बर छ 9824597982,
98 245 97 982मा तपाईँलाई फोन गर्न पनि सकियो।
97982 सकियो। अनि अर्को छ 9869411451,
फेरि भनिदिनुहोस् यसलाई पनि।
9869411451।
यी नम्बरहरूमा सम्पर्क गर्न सकियो।
हजुर सर, एकदमै
र जाँदा जाँदा एउटा मुक्तक हामी सुन्छौँ तपाईँको। अब धेरै मुक्तक सुन्ने रहर हुँदा हुँदै अब समयको परिधिभित्र रहेर अब बाँच्नुपर्ने जुन अवस्था छ, एउटा अन्तिम मुक्तक।
हजुर हुन्छ, म सुरु गरेँ। हुनु छ केही सफल समय लागिहाल्छ नि,
हुनु छ केही सफल समय लागिहाल्छ नि, अहिले त्यसकै लागि तपाईँ हुनुहुन्छ यहाँ काठमाडौँमा।
एकदमै छ सोच अलि अटल समय लागिहाल्छ नि, हुनु छ केही सफल समय लागिहाल्छ नि, छ सोच अलि अटल समय लागिहाल्छ नि, उनीहरूलाई घर बनाउनु थियो र त बनाए बा, उनीहरूलाई घर बनाउनु थियो र त बनाए बा,
उनीहरूलाई घर बनाउनु थियो र त बनाए भा।
उनीहरूलाई घर बनाउनु थियो र त बनाए बा, हुनु छ केही सफल समय लागिहाल्छ नि, छ सोच अलि अटल समय लागिहाल्छ नि, उनीहरूलाई घर बनाउनु थियो र त बनाए बा, हामी बनाउनु छ महल समय लागिहाल्छ नि, हामी बनाउनु छ महल समय लागिहाल्छ नि।
गजब गजब, हामी बनाउनु छ महल, समय लागिहाल्छ नि। हो नि, महल बनाउन त समय लाग्छ, छान्चुने कुरा होइन।
हजुर सर, एकदमै
एकदमै खुसी लाग्यो आरडी निश्चलजी कार्यक्रमसम्म आइदिनु भयो। कार्यक्रमको अन्त्यमा छौँ, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
हामीले भर्खरै प्रस्तुत गर्यौँ आरडी निश्चलसँगको यो रोचक कुराकानी, साथै उहाँका मिठा मिठा मुक्तकहरू यहाँहरूले सुन्नुभयो। आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो फेसबुक पेज रहेको छ मुक्तक आयाम, MUKTAK space AAYAM। यो फेसबुक पेजमा आफूलाई लागेका कुराहरू साथै यहाँहरू पनि मुक्तक लेख्नुहुन्छ भने हामीलाई सम्प्रेषण गर्न सक्नुहुन्छ। आरडी निश्चलसँगै अब म पनि बिदा हुनुपर्ने बेला भइसकेको छ। सुनेर साथ दिनुभयो सबै सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई तीनवटा रेडियोबाट सुन्नुभयो, कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज र बझाङको साइपाल FM 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट। अर्को साता यहाँहरूसँग फेरि पनि मेरो भेट हुने नै छ। म मधुसुदन घिमिरे आजका लागि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।
गजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो माया।
जलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा।